नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म सौर्यमण्डल सम्बन्धी वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। वस्तुगत प्रश्नोत्तरमा जानुभन्दा अगाडि हालसम्म सौर्यमण्डलमा अस्तित्वमा रहेका ग्रहहरूको बारेमा जानौँ, जस अन्तर्गत निम्न रहेका छन्: बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण ग्रह गरेर 8वटा ग्रहहरू रहेका छन्। अब हामी वस्तुगत प्रश्नोत्तरमा प्रवेश गरौँ। सौर्यमण्डलको उत्पत्ति कहिले भएको अनुमान गरिएको छ? उत्तर रहेको छ 4.5 अर्ब वर्ष पहिले। सूर्य र पृथ्वी बीचको दूरीको एकाइ तथा सौर्य परिवारभित्र ग्रहहरू बीचको दूरी नाप्न कुन युनिट प्रयोग हुने गर्दछ? उत्तर रहेको छ एस्ट्रोनोमिकल युनिट र 1 एस्ट्रोनोमिकल युनिट बराबर 1.496 into 10 to the power 8 kilometre हुन्छ। एक प्रकाश वर्षमा कति दूरी हुन्छ? उत्तर रहेको छ 95 खर्ब किलोमिटर। सूर्यको किरण पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? उत्तर रहेको छ 8 मिनेट 20 सेकेन्ड। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? उत्तर रहेको छ हेलिस्कोप। वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ? उत्तर रहेको छ 164 वर्ष। अरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? उत्तर रहेको छ 27। वरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? उत्तर रहेको छ 13। शनि ग्रहका कतिवटा उपग्रहहरू छन्? उत्तर रहेको छ 60। बृहस्पति ग्रहका कतिवटा उपग्रहहरू छन्? उत्तर रहेको छ 63। मङ्गल ग्रहका कतिवटा उपग्रहहरू छन्? उत्तर रहेको छ 2, जस अन्तर्गत फोबोस र डिमोस पर्दछन्। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? उत्तर रहेको छ 686 दिन। कुन ग्रहलाई ग्रहहरूको राजा अर्थात् किङ अफ प्लानेट्स भनिन्छ? उत्तर रहेको छ बृहस्पति र यो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? उत्तर रहेको छ टिटन। पृथ्वीको कतिवटा उपग्रहहरू छन्? उत्तर रहेको छ 1। 720 किलोमिटर भन्दा माथिदेखि अन्तरिक्षसम्म फैलिएको तहलाई के भनिन्छ? उत्तर रहेको छ समतापमण्डल। बुध ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? उत्तर रहेको छ 58.56 दिन। बुध ग्रहका कतिवटा उपग्रहहरू छन्? उत्तर रहेको छ यसको कुनै पनि उपग्रह छैनन्। शुक्र ग्रह पृथ्वीबाट कति दूरीमा रहेको छ? उत्तर रहेको छ 10 करोड 57 लाख किलोमिटर। सूर्यबाट बुध ग्रहको दूरी कति रहेको छ? उत्तर रहेको छ 6 करोड 76 लाख किलोमिटर। अरुण ग्रहका विशेषताहरूमा तलका कुन कुन पर्दछन्? जस अन्तर्गत 1मा रहेको छ हरियो ग्रह, 2मा रहेको छ चिसो ग्रह, 3मा रहेको छ जुपिटरका हजुरबुवा र 4मा रहेको छ पश्चिमबाट सूर्य उदाउने ग्रह। र यस प्रश्नको उत्तरहरूका विकल्प यस प्रकार छन्। कमा 1 र 2 मात्र, खमा 3 र 4 मात्र, गमा 1, 2 र 3 मात्र र घमा 1, 2, 3 र 4 सबै। र यस प्रश्नको सही उत्तर हो घ 1, 2, 3 र 4 सबै। शनि ग्रहका विशेषताहरूमा तलका कुन कुन पर्दछन्? एकमा रहेको छ पहेँलो ग्रह तथा सुन्दरी ग्रह पनि भनिने, रिङले घेरिएको ग्रह, सबैभन्दा कम औसत घनत्व भएको ग्रह र चारमा रहेको छ पानीमा उत्रने ग्रह। यस प्रश्नको उत्तर विकल्पहरू यस प्रकार छन्। कमा 1 र 3 मात्र, खमा 2 र 4 मात्र, गमा रहेको छ 1, 2 र 3 मात्र र घमा रहेको छ 1, 2, 3 र 4 सबै। र यस प्रश्नको सही उत्तर रहेको छ 1, 2, 3, 4 र 3 र 4 सबै। वरुण ग्रहका विशेषताहरूमा तलका कुन कुन पर्दछन्? एकमा रहेको छ हल्का पहेँलो रङको ग्रह, दुईमा रहेको छ जल देवताका ग्रह मानिने, तीनमा रहेको छ पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह र चारमा रहेको छ उपग्रहले विपरीत दिशातिरबाट परिक्रमा गर्ने ग्रह। र यस प्रश्नको सही उत्तर रहेको छ घ 1, 2, 3 र 4 सबै, अर्थात् 1, 2, 3, 4 यी सबै वरुण ग्रहका विशेषताहरू हुन्। चन्द्रग्रहण लाग्नुका कारणहरू तलका मध्ये कुन कुन हुन्? एकमा रहेको छ प्रकाश सिधा रेखामा यात्रा गर्नु, दुईमा रहेको छ पृथ्वीको छाया चन्द्रमाको सतहमा पर्नु, तीनमा रहेको छ सूर्य, पृथ्वी र चन्द्रमा एउटै रेखामा पर्नु र चारमा रहेको छ पृथ्वीले पनि आफ्नै कक्षमा सूर्यको परिक्रमा गर्नु र चन्द्रमाले पनि आफ्नै कक्षमा पृथ्वीको परिक्रमा गर्नु। र यस प्रश्नको सही उत्तर रहेको छ घ 1, 2, 3 र 4 सबै। पृथ्वी ग्रहका विशेषताहरू तलका मध्ये कुन कुन हुन्? एकमा रहेको छ सजीव प्राणी बस्ने एक मात्र ग्रह, दुईमा रहेको छ सबैभन्दा बढी घनत्व भएको ग्रह, तीनमा रहेको छ निलो ग्रह र चारमा रहेको छ क्षेत्रफल 51 करोड वर्ग किलोमिटर। र यस प्रश्नको सही उत्तर हो घ 1, 2, 3 र 4 सबै। शुक्र ग्रहका विशेषताहरू तलका मध्ये कुन कुन हुन्? एकमा रहेको छ पृथ्वीकी बहिनी, पृथ्वीको जुम्ल्या ग्रह र रहस्यमय ग्रह पनि भनिने। दुईमा रहेको छ वर्षभन्दा दिन लामो भएको ग्रह। तीनमा रहेको छ पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह र चारमा रहेको छ वैज्ञानिकद्वारा सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह। यस प्रश्नको सही उत्तर हो घ 1, 2, 3 र 4 सबै। बुध ग्रहका विशेषताहरू तलका मध्ये कुन कुन हुन्? एकमा रहेको छ सानो र सूर्यबाट सबैभन्दा नजिकको ग्रह। दुईमा रहेको छ एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह। तीनमा रहेको छ बिहानको तारा भनिने ग्रह र चारमा रहेको छ कुनै पनि होइन। यस प्रश्नको सही जवाफ हो घ 1, 2 र 3 सबै। वायुमण्डलका विशेषताहरूमा तलका मध्ये कुन कुन पर्दछन्? एकमा रहेको छ वायुमण्डलको सबैभन्दा माथिल्लो भाग। दुईमा रहेको छ सीमा प्रदेश पनि भनिने। तीनमा रहेको छ गुरुत्वाकर्षकले असर नगर्ने र चारमा रहेको छ कुनै पनि होइन। यस प्रश्नको सही जवाफ हो घ 1, 2 र 3 सबै। मध्यमण्डलका विशेषताहरूमा तलका मध्ये कुन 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 पर्दछन्? एकमा रहेको छ यसको सबैभन्दा माथिल्लो भागलाई मेसोपोज भनिन्छ। दुईमा रहेको छ यस मण्डलमा उल्काहरूबाट निस्केका ताता ग्यासका रेखाहरू देखिन्छन्। तीनमा रहेको छ यस तहमा तीव्र वेगमा बतास चल्छ र चारमा रहेको छ कुनै पनि होइन। यस प्रश्नको सही जवाफ हो घ 1, 2 र 3 सबै। तापीय मण्डलका विशेषताहरूमा तलका मध्ये कुन कुन पर्दछन्? एकमा रहेको छ यस सतहमा पानी ज्यादै कम हुन्छ। दुईमा रहेको छ सौर्य विकिरणको बढी प्रभाव पर्ने भएकाले बढी तापक्रम हुन्छ। तीनमा रहेको छ यस तहमा ग्यासका अणुहरू आयोनमा परिणत हुने भएकाले यसलाई आयोन तह पनि भनिन्छ। र चारमा रहेको छ कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ घ 1, 2 र 3 सबै। समताप मण्डलका विशेषताहरूमा तलका मध्ये कुन कुन पर्दछन्? एकमा रहेको छ सबैभन्दा माथिल्लो भागलाई स्ट्राटोपज भनिन्छ। दुईमा रहेको छ एकैनासको स्थिर तापक्रम हुन्छ। तीनमा रहेको छ ओजोन तह 25 देखि 40 किलोमिटरसम्म पाइन्छ र चारमा रहेको छ ओजोन तह अक्सिजनका अणुहरू मिलेर बनेको हुन्छ। यस प्रश्नको सही जवाफ हो घ 1, 2, 3 र 4 सबै। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।